मैले चाहिँ आज सिधा सिधी के देखेँ भने त्यो बहिनीले अंश पनि पाऊँ भनेर मुद्दा हालेको रहेछ है, सम्बन्ध विच्छेद अनि अंश पनि पाऊँ भनेर होइन। म चाहिँ यो भिडियो चाहिँ सबै रश्मि पनेरुलाई नै डेलिगेट गर्छु है।
मलाई चाहिँ हिजो जिल्ला अदालतबाट चाहिँ एउटा पत्र आएको थियो। उसमा चाहिँ रश्मि र रश्मिको बुवाले चाहिँ मसँग सम्बन्ध विच्छेदको पत्र आएको थियो। त्यसमा चाहिँ के लेखिएको थियो भनेपछि अंशसहित सम्बन्ध विच्छेद भनेको छ। उसमा चाहिँ अब यतिसम्म पनि गर्यो कि अब मसँग अंश भन्नाले पनि उनीहरूले चाहिँ यो त एक धोकाधडी गरेर जुन सबै कुरा लगेर गयो, फेरि त्यही माथिमा पनि उसलाई फेरि अंश चाहियो भनेर भनिरहेछ। उसले चाहिँ जब चाहिँ ऊ मान्छे चाहिँ कन्ट्याक्टलेस नै छ अहिलेसम्म, कन्ट्याक्टमा आउनु पऱ्यो नि, जो इच्छुक व्यक्ति नेपाल आउनु पऱ्यो नि त सम्पत्ति चाहिएको भए। फेरि त्यही माथिमा पनि सबै पैसा आफै लगेर गयो, त्यहीमा उनीहरूलाई आज फेरि सम्पत्ति चाहियो अरे। यो कहाँसम्मको जालजेल उनीहरूले रचिरहेछ म माथि। म त उस्तै पनि मसँग त अब गुमाउनुको लागि केही पनि छैन, सिर्फ आफू मात्र बाँकी छ गुमाउनुको लागि। उस्तै पनि आमा बाउ सबै रोडमा आइसक्यो, न मसँग केही छ अब सम्पत्तिको नाममा केही पनि छैन मसँग। लोन तिर्न बाँकी छ, उसैले लगाएको लोन सबै। उसले चाहिँ सबै विश्वास नै तोडेर गयो कि मान्छेको सबै यस्तो। उसले चाहिँ पहिले जुन कुरा यहाँबाट जाँदाखेरि चाहिँ पुरा मिलोमतोमा गयो, सबै कुरा राम्रै भयो। अहिले चाहिँ उसले चाहिँ उता पुगेपछि सम्बन्ध विच्छेद, अंशसहित चाहियो। अब मैले कहाँबाट अंश दिने उसलाई? अंश जति त सबै उसले लगेर गइसक्यो, मसँग भएको जति पैसा एक एक गरेर त जम्मा गरिसक्यो। अब मसँग कहाँबाट दिने उसलाई मैले सम्पत्ति? मलाई त लयर हायर गर्नको लागि पनि मसँग पैसा छैन। अब मैले त उसँग पहिला पढ्नको लागि एक एक पैसा जम्मा गरेँ, अब मैले लड्नको लागि उसँग कहाँबाट जम्मा गर्ने? उस्तै पनि मेरो आमा बाउ सबैलाई एकदमै गाह्रो भइसक्यो। उनीहरूलाई सम्झाउने कि आफू सम्झिने कि कसरी भन्ने कि के भइरहेछ मेरो जिन्दगीमा मलाई थाहा छैन। तर यस्तो मान्छे चाहिँ कसैको लाइफमा पनि नपरोस्। सम्बन्ध विच्छेद हुन्छ मान्छेको, नहुने होइन, तर कसैलाई बर्बाद बनाएर सम्बन्ध विच्छेद गर्नु भनेको यो सरासर यो अन्याय नै हो, एक अन्याय नै हो, यो पाप हो यो एक किसिमको। रश्मिको बाउले उसको पनि त छोराछोरी होला नि, मलाई आफ्नो छोराछोरीको ठाउँमा राखेर हेर्न पनि सक्नुहुन्थ्यो होला नि त। यो म यसले मान्छेलाई यसले कति गरेको थियो, मेरो छोरीको लागि के गरेको थियो, आजसम्म अमेरिकामा खुट्टा टेकाउने मान्छे पनि उसलाई यही हो होइन, तँले उस्तो गर्न सक्दैन भन्ने छोरीलाई सम्झाउनु पर्ने ठाउँमा छोरीलाई उक्साएर इन्करेज गरेर अनि छोरीको घर बार बिगार्न कति कति इजी लागेको कि कति खुसी लागेको कि मान्छेलाई। म पनि एउटा कसैको छोरा हुँ, कसैको नातेदार होला, कसैको के होला, म पनि कसै नि, म पनि त मान्छे हुँ, कसै म घरको जेठो छोरा हो, सबै अहिले रेस्पोन्सिबिलिटी मैमाथि छ, त्यसमाथि मेरो आफन्त भन्ने कोही पनि छैन, सहयोग गर्नलाई म एक्लै लडिरहेको छु उसको लागि। अरू अरू मान्छे प्रगतिको लागि अरूको लागि मान्छे अगाडि बढ्छ, म चाहिँ आफ्नै बुढीसँग लड्नको लागि चाहिँ रात दिन टाउको दुखाउने, म 9 महिना भइसक्यो मेरो टाउको दुख्दा दुख्दा, यति गाह्रो भइसक्यो मलाई, बास बनाइसक्यो। अनि सम्बन्ध विच्छेद हुन्छ, नहुने होइन, सिम्पल साधारण तरिकाले सम्बन्ध विच्छेद हुन्छ नि मान्छेको। अनि त्यो सबैलाई बर्बादै गरेर त्यही माथिमा सबै पैसा जति लग्यो लग्यो, त्यही माथिमा पनि उसलाई अंश चाहियो अरे फेरि।
बहिनी तिमी साँच्चै मान्छे हौ, तिमीमा मानवता छ, तिमीलाई भगवान छन् भनेर लाग्छ, डर लाग्छ, अलिकति भगवानसँग डराउँछौ भने यो खालको हरकत गर्नलाई बन्द गर। तिमी सही छौ, तिमी आफ्ना बाटोमा सही छौ, तिमीमा कुनै पनि छलकपट छैन। यो भाइले तिमीलाई जे जे दोष लगाएको छ त्यो पाकिस्तानी केटादेखि लिएर अरू अरू ती सबै कुराबाट तिमी अनभिज्ञ छौ, तिमी पवित्र छौ। यो भाइले तिमीले जे सोचेर अमेरिका पठाएको थियो तिमी त्यही ठाउँमा छौ भने यो खालको हरकत तिमीले गर्न सक्दैन। तिमी यति गर, म सिधा भन्छु, तिमीलाई तिम्रो माइती पक्षले होइन, तिम्रो माइतीको बुवा आमाले होइन, यही भाइले आफ्नो घरको लोन जग्गा जमिन के राखेर लोन गरेर तिमीलाई त्यहाँनिर पठाएको छ दुईजनाको सुन्दर भविष्यको लागि भने अब तिमीले उसलाई छोड्नै डिसाइड गरिसक्यौ त तिमीले त्यो लोनमा जति लागेको पैसा छ त्यो सबै तिर्नुपर्छ। अंश लिने त दूरको कुरा जाओस्, तिमी यति धेरै नगिर बाबा, तिमी यति धेरै नगिर के भोलि चाहिँ कोही दाजुभाइले बिहा गरिसकेपछि श्रीमतीलाई पहिला विदेश पठाउन चाहिँ नहिचकिचाउन् के, नडराउन्। यसले गर्दाखेरि एउटा यो जुन हुन्छ नि यो अगुल्टोले झोसेको कुकुर बिजुली चम्किँदाखेरि तर्सिन्छ भन्छ नि, यो खालको नबनाऊ के तिमी। तिम्रो यो खालको बानीले गर्दाखेरि धेरै दिदीबहिनीले दुःख पाउँछन्। तिमी सही छौ नि, तिमी कमाउने ठाउँमा पुगिरहेछौ, तिमी पढ्दैछौ, जे गर्दैछौ, त्यहाँ गएपछि तिमी 2 रुपियाँ कमाउँछौ कमाउँछौ, नकमाउने होइन। तिमीले यो भाइको लोन लगेको पैसा सबै तिर, डिभोर्समा साइन गर, मलाई छोड्दे भन, सक्यो। तर यो पैसा तिर्नुपर्छ। तिमीले त्यो पैसा तिरेन भने त्यो भाइ जीवनमा उक्सिँदैन। कुन अंशका कुरा गर्छौ? भाइले त भन्दैछ किडनी माग्छस् त्यही पनि निकालेर दिन्छु भन्दैछ। सिरियसली तिमी त अमेरिका जस्तो ठाउँमा पुगेको छौ त, तिमीलाई थाहा छ नि पैसा भनेको के हो, घन्टा भनेको के हो भनेर त थाहा पायौ नि त्यहाँ पुगेर। तिमीलाई के लाग्छ यो भाइसँग त्यति हैसियत छ तिमीले अंश दिने? तिमीलाई विदेश पठाएको पैसा यो भाइले के ब्ल्याङ्क चेक काटेर दिएको हो तिमीलाई? यिनीहरू साँच्चै खरबपतिमा गनिन्छन्? त्यति हो, खरबपतिमा गनिन्छन् भने ल केही छैन, छोडिदेऊ सबै कुरा, अंश पनि ल्याऊ, कति भेट्छौ, 40 करोड भेट्छौ कि 50 करोड भेट्छौ। तर सामान्य एउटा खेती किसान गर्ने मान्छे हुन्, ब्याङ्कबाट लोन लिएर पैसा निकालेको छ भने त नि अंशको त दूरको कुरा हो। तिमीले त्यो लोन तिमी पढ्न जाँदाखेरि जति पैसा लागेको छ नि त्यो पैसा तिर्ने हो भाइलाई। तिमी साँच्चै तिमी इमान्दारी छौ, तिम्रा मनमा धर्म छ, पाप छैन, तिमी सही छौ भने त तिमीले त्यो पैसाको ब्याज सहित त्यो भाइले तिरेर तिमी आफू अगाडि बढ्ने हो। भयो म तसँग अब बस्दिनँ भनेर। यो के भनेर तिमीले अंशको मुद्दा गरेको, के भनेर? अनि प्यारेन्ट्स चाहिँ कस्तो छ नि छोरीलाई यो खालको शिक्षा दिने? सिरियसली तिमी छोरी मान्छे हौ, तिम्रा घरमा पनि दाजुभाइ होलान्, तिम्रा दाजुभाइका घरमा तिम्रा दाजुभाइमा भोलि भाउजू बुहारीले यो खालको गर्यो भने तिमी के गर्छौ त्यति बेर? तिम्रा बाबुआमा बाँच्न सक्छन् कि सक्दैनन्? निदाउन सक्छन्? हार्ट एट्याक आउँछ नि मान्छेलाई। अनि यो गरेको के हो अहिले आएर चाहिँ फेरि उल्टै तिमी नै अंशको मुद्दा लाउँदैछौ? त्यति धेरै छ यो भाइसँग सम्पत्ति, तिमी त्यहाँ के गर्दैछौ? तिम्रा छताछुङ्गा लतालिङ्गा छन् नि। कुनै पनि हालतमा यहाँ कसैले पनि डेफिनेसन गर्नु पर्दैन। जोसुकै श्रीमती हुन् जो हुन्, आफ्नो देश छोडेर परदेशमा गइसकेपछि फ्यामिलीसँग दिनको 5 मिनट बोल्नलाई टाइम हुँदैन। इभन 8 घन्टाको ड्युटी छ, फोन हेर्न मिल्दैन भने पनि आधी घन्टा रेस्ट टाइम दिएको हुन्छ, त्यो रेस्ट टाइममा 5 मिनट बोल्न सकिन्छ। सन्चै हुनुहुन्छ मम्मी बाबा श्रीमान, सन्चै छौ, सन्चै हुनुहुन्छ, म यहाँ खाना खाँदैछु है, म टोइलेटमा, इभन टोइलेटमा गएर बोलिन्छ, तर मनमा हुनुपर्छ कि मैले बोल्नुपर्छ, मेरो हस्बेन्डमा मैले टाइम दिनुपर्छ भनेर। जसको मनमा छलकपट छैन नि, जसले पति परमेश्वर सम्झेको छ, दुई रथका पाङ्रा सम्झेको छ, उसले मलाई यहाँसम्म दुःख गरेर पठाएको छ हाम्रो भविष्यको लागि भनेर सम्झिन्छ, उसले 5 मिनट कल गर्छ। जसलाई श्रीमानसँग सम्बन्ध राख्नु छैन, अन्त जानु छ, के गर्नु छ, श्रीमानलाई छोड्नु छ नि, उसले फोन गर्दैन। तर यस्तो संसारमा कुनै पनि यस्तो काम छैन कि 8 घन्टाको ड्युटीमा 5 मिनट चाहिँ एउटा फ्यामिलीलाई फोन गर्न नमिलोस् के, त्यो होइन। कुनै रासायनिक भित्र छिरेर त्यो न्युक्लियर बनाउँदै गरेको होइन के, त्यहाँभित्र छिरेर फोनै लान नमिल्ने गरी। टोइलेट छिरेर 5 मिनट बोल्न सकिन्छ, खाना खाएको ठाउँमा 5 मिनट बोल्न सकिन्छ। तिमीले गरेनौ नि यो। अब तिमी सम्झ तिम्रो मनमा पाप थियो कि के थियो भनेर त। हामी पनि विदेशमै छौँ, यहाँ धेरै छन् यहाँ पनि विदेशमा श्रीमतीहरू श्रीमान नेपालमा भएका।